नमस्ते, म राजेन्द्र केरुङ, चुलाचुली गाउँपालिकाको अध्यक्ष। अहिले चाहिँ विशेष अहिले यो एसईईको जुन रिजल्ट आयो त्यसमा चाहिँ म सर्वप्रथम त मिहिनेत गरेर पढिदिने, लेखिदिने चुलाचुलीभरिका एसईई दिने विद्यार्थी भाइ बहिनीलाई अत्यन्तै धेरै बधाई अनि शुभकामना, आगामी दिनमा पनि प्रगतिको अझै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले जुन चुलाचुली गाउँपालिका भरिमा इलाम जिल्लाकै चाहिँ पहिलो शैक्षिक यो रिजल्ट निकाल्नेमा चाहिँ यो चुलाचुली गाउँपालिका पर्नुको पछाडि चाहिँ मुख्य कुरा हामी सबैको हात छ यसमा। शिक्षक साथीहरूको पनि इमान्दार मिहिनेत, विद्यार्थीहरूको पनि मिहिनेत, अभिभावकको पनि त्यो एकदम राम्रो चाहिँ केयरिङ, अनि यो वातावरण जुन बनाइयो चुलाचुली गाउँपालिकाले चाहिँ आफ्नो पालिकाको बजेटबाट चुलाचुलीभरि 28 जना शिक्षक चाहिँ हामीले चाहिँ राखेर अहिलेसम्म चाहिँ हामीले शिक्षकहरू नियुक्ति गरेर विद्यार्थीको कोर्स पुरा गर्ने कुरामा चाहिँ पालिका स्थानीय सरकारलाई जुन गरेको छ त्यसको लागि पनि यो मेरो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा अब यो संरचनाको कुरामा पनि हामीले अत्यन्तै धेरै संरचनामा पनि चुलाचुली गाउँपालिका स्थानीय सरकारले हाम्रो टिमले निर्वाचित भइसकेपछि संरचनाको बारेमा पनि अब तपाईँले हेर्दा पनि देख्नुहुन्छ, प्रत्येक स्कुलमा दोदोवटाभन्दा बढी बिल्डिङ हामीले चाहिँ बनाइसकेको छौँ। तीमाथि एसईई पूर्व तयारी कक्षा भनेर नयाँ कन्सेप्ट राखेर हाम्रै चुलाचुली स्थानीय सरकारले होस्टेलको लागि अथवा एसईई पूर्व तयारी कक्षाको चाहिँ जुन रात्रिकालीन पढाउने कुरामा पनि पालिकाले 1-1 लाख दिएर जुन हौसला दिएको थियो, त्यसको पनि एउटा प्रतिफल जस्तो लाग्छ। त्यो कारणले पनि अहिले चुलाचुली गाउँपालिका शिक्षा क्षेत्रमा निकै राम्रो प्रगति को पथमा अगाडि लम्किँदै गरेको छ र यसमा हामीलाई खुसी पनि लाग्छ। हामीले नेतृत्व गर्दै गर्दा स्वास्थ्यमा पनि अब प्रगति पूर्वाधारमा मात्रै नभएर अहिले शिक्षामा पनि यो आएको छ। आज पहिले पनि राम्रो रिजल्ट निकालेको थियो, अहिले पनि राम्रो रिजल्ट आएको छ। झन् जनता मावि यहाँ चाहिँ हामीले चाहिँ अब 100% चाहिँ 100% चाहिँ रिजल्ट निस्किएको छ। यो पनि अझ ठुलो प्रगति। एउटा माविमा जतिले जाँच दिएको छ त्यति 100% निस्किनु भनेको not a joking. फेरि रिजल्ट पनि त्यति राम्रो आएको छ। ए प्लस मात्रै यहाँनिर झन्डै झन्डै तपाईँको 5 जनाभन्दा बढी आएको छ भनेपछि यो स्कुल जनता माविले पनि एकदम मिहिनेत गरेको छ। म अन्त्यमा सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकहरू, विद्यार्थी साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष कार्यपालिकाको सदस्यज्यूहरू जसले हामीले चाहिँ निर्णय गरेर अहिले हामीले त्यसपछि पनि हामी प्राविधिक पनि पढाइराखेको छौँ। हामीले प्रत्येक वार्डले सिफारिस गरेको दुई दुईजनालाई जम्मा 22 जना निःशुल्क पनि पढाएको छौँ। त्यसको पनि प्रतिफलहरू हो। शिक्षा क्षेत्रमा चुलाचुली स्थानीय सरकार एकदम सजग छ। यो शिक्षा क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ, शैक्षिक सुधार गर्नुपर्छ भन्ने जुन हाम्रो भिजन थियो त्यो चाहिँ आज सफल भएको छ। यसको लागि म सम्पूर्णलाई, यहाँको कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, हेडसरहरू, भूमिका व्यवस्थापन समितिका साथीहरू, अभिभावक जसले चाहिँ हाम्रो कुरालाई मानेर मिहिनेत गर्नुपर्छ भन्ने विद्यार्थीको परिश्रम, यी सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।